निरज जिम्बाले यो भनिरहेको छ नि, म म्युनिसिपालिटीको हारेकोसँग होइन बरु होइन सेतो फुलेसँग चाहिँ म लड्छु भनेर होइन, खरसाङबाट लड्छु, यो दावा गरिरहेको छ।
त्यो मैले त त्यस्तो खरसाङ भनेर त केही भनेको छुइनँ।
हजुर।
मैले भनेको छु राजनीतिमा खप्पिस, राजनीतिज्ञहरूसँग लड्नु पर्यो नि त।
होइन, एउटा सेतो फुलेको त अब अमर लामा भयो कि आफ्नो प्रतिनिधि तपाईँ उहाँलाई सोच्नुहुन्छ?
होइन, त्यो अरू पनि छ। होइन, म प्रतिनिधि, मैले यस्तो पनि भनेको छुइनँ। म भनेको छु म एउटा सिपाही हो, मलाई पार्टीले जहाँ लडाउँछ जहाँ खटाउँछ, मोहन घिसिङ छ, राजु विष्टजी छ, भारतीय जनता पार्टी हाम्रो टिकट त अल्टिमेटली होम मिनिस्टरले डिसाइड गर्छ। र दार्जिलिङ एउटा एकदम भाइटल पावर सेन्टर हो, गोर्खाको एपिसेन्टरै भनौँ। र त्यसमा अब निरज जिम्बालाई आदेश भयो भने त म त डटेर लड्ने हो नि। तर मेरो पोलिटिकल स्ट्राटेजी त अहिले बताउनु हुँदैन। तर मेरो इच्छा, मेरो प्रतिस्पर्धा चाहिँ खेलाडीसँग, राजनीतिक खेलाडीसँगै हुनु पर्यो, न कि साहित्यिक, न कि सोसियल वर्कर। सोसियल वर्कर साहित्यिकहरूसँग लड्नु मजा आएन। बिचरा कवि साहित्यकारलाई के भनेर गाली गर्नु? अब यो है समाजसेवा गर्नेहरूले राजनीति त बुझेको हुँदैन, अलिअलि पपुलर हुन्छ।
राजनीति पनि त समाजसेवाकै होइन र?
होइन, राजनीति समाज highest form of politics is social service भन्छ, तर त्यो अलिकति मिल्दैन क्या, हाम्रो अलिकति भिन्नै छ।
भन्दैन।
र अब लड्नुको विषयमा चाहिँ तपाईँले अब समझदार के लिए इसारै काफी है। मैले भनिहालेँ, म पार्टीले जातिको इन्ट्रेस्टमा, पार्टीले जातिको इन्ट्रेस्टमा जहाँ लडाउँछ म त्यसमा लड्छु र मेरो जित निश्चित छ। किन मलाई थाहा छ जनतामा विश्वास छ। मेरो जित, मैले जित्नु भनेको जनताले जित्नु हो र जनताले कहिले जनतालाई हराउँदैन, गोर्खा जनताले कहिले गोर्खा जनतालाई हराउँदैन। जनताले कहिले महाकाल र सिङचेल देवी र गोर्खाको किपटमा जहिले पनि गोर्खाले नै जित्नुपर्छ।
र महाकाल बाबा जुन प्रकारले दार्जिलिङमा छन् होइन, त्यही प्रकारले निरज जिम्बा पनि के त्यहीँबाट साँच्ची नै लड्ने हो या फिर सोच्नु हुँदैछ कि होइन अब आफ्नो किपट अलिकति चेन्ज गरौँ र होइन कन्स्टिट्युन्सी अलिकति चेन्ज गरेर?
होइन, गोर्खा एक्ज्याक्टली त्यो पनि हेर्नुहोस्, अब खरसाङ पनि त्यत्तिकै हाम्रो माटो जति दार्जिलिङ हो, कालिम्पोङ पनि त्यत्तिकै मेरो माटो जति दार्जिलिङ मेरो माटो हो, सिलगढी पनि त्यत्तिकै माटो जति दार्जिलिङको माटो। यो हाम्रो कसैको प्राइभेट प्रपर्टी होइन, गोर्खाको किपटहरू हो। र अब अरू जिम्मेवारी मलाई दिन्छ भने पनि म त्यो निर्वहन गर्छु जातिको इन्ट्रेस्टमा, माटोको इन्ट्रेस्टमा।
इन्टरलोक्युटरलाई भेट्नुभयो होइन, लेटर दिनुभयो, के कसो आकाङ्क्षा र होइन आशा राख्नु भएको छ सेन्टरबाट के हुन्छ भनेर?
हजुर, त्यो इन्टरलोकुटर अगाडि पनि अब हुनु त इन्टरलोकुटर हाम्रो लागि भन्दा ज्यादा जस्तै होम मिनिस्ट्रीलाई भेटेको थिएन, होम मिनिस्ट्रीसँग वार्ता भएको थिएन, पिएमओसँग उनीहरूको सम्पर्क थिएन, उनीहरूको लागि एउटा अपर्च्युनिटी हो। इन्टरलोकुटर अगाडि नै हामीले एचएम है होम मिनिस्टरसँग धेरैचोटि बात गरेको, प्रधानमन्त्रीलाई मैले खुल्ले लेखेको कुराहरू हो र यो त डायलग प्रोसेस चलिरहेको कुराहरू हो। मेरो एउटा अब दार्जिलिङको पहाडको एउटा प्रतिनिधित्व गरेको हिसाबले, एमएलएको भएको हिसाबले मैले आफ्नो मिटिङ पनि सर्वप्रथम सायद मै नै थिएँ, उहाँसँग बात गरेँ र मैले जनतामा विभ्रान्ति नहोस् भनेर एउटा दस्तावेज पनि मैले चढाएको छु। त्यसमा स्पष्ट छ कि तपाईँले भारतको संविधानको अगाडिबाट फर्स्ट पेजबाट सिस्टमेटिकली सुरु गर्नुहुन्छ भने 3A बाट सुरु गर्नुहोस्। भारतको अगाडि संविधानको अगाडिबाट फर्मुला सल्युसन दिन्छ भने 3A हो, 3बाट हो। र पछाडिबाट तपाईँ सुरु गर्नुहुन्छ भने चाहिँ 244मा छ, 244, जसमा चाहिँ अब यो ट्राइबल एरियाजहरूको सुप्रिन्टेन्डेन्ट अफ सिक्स सेड्युलहरू आउँछ, त्यो स्पष्ट छ। र इन्टरलोकुटर चाहिँ एज अ पोस्टम्यान हो दिल्लीको एउटा है, दिल्लीमा अब मिनिस्ट्री अफ होम अफेयर्समा प्रधानमन्त्री अफिसमा उहाँले गएर यो कुराहरू राख्ने यो कुराहरू छ। र त्योभन्दा अगाडि पनि हामीले यो कुराहरू त गरिरहेको।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।